बुझेर है, उहाँले अब जातलाई पनि प्राथमिकतामा राख्नु भएको छैन, तर अब सोझो।
अनि यस्तो हुनु पर्यो तर कम्प्रोमाइज चाहिँ हुनु पर्यो फेरि। उमा पनि जुन केटी हुन्छ उहाँ पनि मैले भने जति गुण छैन होला सायद, उहाँको लागि पनि मेरो ममा एउटा केटामा हुनुपर्ने गुणहरू छैन होला, तर दुवैजनाको कमी कमजोरी चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नु पर्यो।
भन्नाले
सबैमा चाहिँ पर्फेक्ट त हुँदैन नि, 100% त हुँदैन नि त।
हो नि।
मेरो लागि उहाँ पर्फेक्ट नहोला, उहाँको लागि म पर्फेक्ट नहोला, तर त्यो कुरालाई चाहिँ कम्प्रोमाइज गरेर चाहिँ अगाडि बढ्नु पर्यो, रिलेसन स्ट्रङ बनाउनु पर्यो।
हो, ल 100% हो, यो कुरा चाहिँ सही हो है। कमी कमजोरीहरू दुवैमा हुन्छ, तर एकअर्काको कमी कमजोरीलाई चाहिँ कम्प्रोमाइज गरेर अगाडि बढ्नु पर्यो। ओहो, कति राम्रो राम्रो विचारहरू राख्नु भएको छ हेर्नु त, कति राम्रो राम्रो विचार। लु है साथीहरू, साथीहरू भन्दा नि बहिनीहरू सिङ्गल हुनुहुन्छ भने विचार गरिहाल्नु।
अनि त्यही हो। अनि मेरो घरमा त खासै त्यो अब फ्यामिलीहरूमा अब त्यो यस्तो जात सात भन्ने कुरा हुँदैन। छोरा नाति छोराको खुसी नै हाम्रो खुसी भन्ने टाइपको हुनुहुन्छ। त्यो कुरामा त केही गाह्रै भएन। यति हो। खुट्टा भएपछि जुत्ता कति कति भन्ने टाइपको केटी चाहिँ चाहिएन, एउटा भएपछि एउटा सक्यो।
ओहो, कुरा क्लियर गरिदिनु भएको छ है। आयो, अनि तपाईँ बस्ने चाहिँ कता? बिहा गरेर कता लाने हो तपाईँको घर चाहिँ? जन्मेको घर चाहिँ?
म बिहा गरेर त म युके नै ल्याउने हो।
जन्मे हँ?
युके नै ल्याउने हो बिहा गरेर।
ए होइन, भन्नाले तपाईँ जन्मेको ठाउँ चाहिँ?
पूर्व।
पूर्व धरान?
धरान पनि हाम्रो रिलेटिभ्स चाहिँ हुनुहुन्छ, तर हाम्रो चाहिँ बिर्तामोड।
ए लु ल, सबै कुरा क्लियर गर्नुभयो। ल यति भए पछाडि त अब तपाईँको त्यहाँ पर्सनलमा पनि आउँछ होला टक्क लगाएर।
आयो एउटा आयो, एउटा आयो, माथि आयो, म्यासेज आइसक्यो।
के आयो?
के म्यासेज आयो भने यहाँनिर लाइक इन्स्टाग्राममा ठ्याक्कै नोट खै नमस्ते समथिङ के को जस्तो मैले देख्दै हो, एउटा छोरी मान्छेको म्यासेज आयो।
ए खुसी भयो त केटो त, खुसी भयो त। के हो? के छ इन्स्टाग्राममा के छ?
मम्मी। मेरो सनिम सुब्बा नै छ।
लु साथीहरू, के अरे सनिम सुब्बा नै छ अरे है। अब हजुरहरूले चाहिँ टक्क लाएर पर्सनल मेसेज त्यहाँ गएर आफूलाई अब उहाँले चित्त बुझ्दो कुराहरू गर्नुभएको छ भने जानुहोस्, चित्त बुझेको छैन भने छोडिदिनुहोस् होइन।
ल अब म पनि जान्छु अहिले, एकछिन मम्मीलाई कल गर्नु पऱ्यो, नेपालमा कल गर्नु पऱ्यो।
ल
अब चाहिँ के होला जस्तो छ भन्नु पऱ्यो नि त मम्मीलाई पनि, होइन?
के होला जस्तो छ अरे। कति भाइ हो तपाईँहरू? तपाईँहरू कति भाइ हो? कति दाजुभाइ कति दिदीबहिनी हो हजुरहरूको?
अब मेरो दिदी बहिनी हुनुहुन्न, दाइ मात्रै हुनुहुन्छ एकजना।
ए हजुर, दुईटा छोरा हो घरको? ल ल हस् हुन्छ। लु सबैले बुझिसक्नुभयो यति भएपछि।
यस्तो हुन्छ, अब त्यो घरमा दाजुभाइ जति सम्पत्ति जति भए पनि उसलाई चटपटे बेचेर मैले नै पाल्ने हो, त्यतिर जाउँ न, त्यो फ्यामिली सम्पत्तितिर नजाउँ क्या त। पैसा बन्यो भने नि जो मनी is everything भन्ने हुन्छ नि, कसम म त यही रोटी लान्छु अहिले, म परोटीले।
त्यही भएर मैले भनेको कि राइट एउटा उपाय भनेको चाहिँ जोगी बन्ने यता पशुपतितिर।
होइन, यस्तो हुन्छ, पैसा त उ र म मिलेर कमाइहाल्छ नि, पैसा मुना त आउने जाने त हो त्यो भनेको होइन, त्यो खासै त्यस्तै इम्पोर्टेन्ट होइन क्या। पैसा चाहिँ इम्पोर्टेन्ट कुन बेला हुन्छ भने आज हामी +2 सकेर बसेर हुन्छ नि घरमा, अनि आमा बाबाहरूले सँगैको छोराछोरीहरू विदेश गएर कमाइसक्यो, त चाहिँ घाम आउने गरी सुतिरहेछस् भन्दाखेरि पसे खाना पनि गाह्रो लाग्थ्यो। त्यतिखेर चाहिँ पैसै सब थोक रहेछ जस्तो लाग्थ्यो। तर बिस्तारै फ्यामिलीको जिम्मेवारी ठेल्दै ठेल्दै गएपछि पैसा भन्दा पनि लाइक 50% मनी 50% ह्याप्पिनेस पनि इम्पोर्टेन्ट छ क्या लाइफमा। पैसा भन्दा नि ह्याप्पिनेस, खुसी पनि हुनु पऱ्यो क्या आफू। त्यही हो। अब योभन्दा बढी नभनौँ, किनभने अब योभन्दा बढी भयो भने चाहिँ अब अलिकति बढी नै होला।
भोलि गएर तपाईँको बुढीले यसले मलाई टाइमै दिन्न भन्छ अरे। हो रहेछ, विश्वासै गर्दैन रहेछ नि त तपाईँलाई त। कमी नै त्यस्तै आयो त। भोलि तपाईँको बुढीले चाहिँ मलाई टाइमै दिन्न भन्छ भन्ने दिन आउँछ होला यो मान्छेसँग बिहा गर्यो भने त भनेर आइरहेछ।
म बिहा गरेपछि सोसियल मिडिया छोडिदिइहाल्छु नि म।
अँ?
बिहा गरेपछि सोसियल मिडिया छोडिदिइहाल्छु नि म।
आमै नि, ल ल है, ल एन्सर पाइहाल्नु भयो नि।
ल दिदी, जान्छु म, टेक केयर।
ल ल ल।
अनि जीवन ब्रो, ल ल thank you. अनि हाम्रो बुढा नानीलाई पनि नमस्ते, राम्रोसँग बस्नु होला। अब त्यही हो, अब म बढी बोल्दिनँ, दिदीले मेरो कुरा सुनिहाल्नु भयो। अब कति धेरै मान्छेहरूले चाहिँ मजाक लागिरह होला, अब जस्तो रियालिटी यही नै हो। अब मजाक लिनुहुन्छ भने पनि धन्यवाद तपाईँहरूलाई मजाकको लागि। अनि मजाक अब तपाईँहरूले हाम्रो गफ सुनिदिनु भयो, आउनुभयो, तपाईँहरूलाई धेरै माया अनि के भने धन्यवादै भन्छु म चाहिँ, अरू केही भन्दिनँ है।
अब चाँडै एउटा बुहारी नानी भेटियोस् है मनले खाएको।
अनि जन्ती जाने रेडी हुनु होला तपाईँहरू पनि।
ए हामी त झन् म त यहीँ रहेछु, आउँछु नजिकै।
ल।
ल।
हस्।
ल।
ल बाई, ल जान्छु ल म, ल ल ल, हस् ल हस्, फेरि भेटौँ ल।
ल ओइ तिमीहरू दुईजनाको के हो? जेठाजुको अगाडि के हो तिमीहरूको चर्तीकला हो?
गफ दिएको, गफ दिएको त्यो मान्छेले।
तिमीहरू दुईटाको आमामामामा के हो? उहाँ के अरे जेठाजुले बुहारी खासा खुसुक गर्ने भनेर उहाँ जेठाजु रिसेर कस्तो भइसक्यो तिमीहरू दुईजना चाहिँ त्यहाँनिर आमामामा।
गफ दिएको कि दिदी, डनसँग लभ पर्नु खोज्यो अनि अस्ति नै बेल्जियम भएर म त उसको एन्टी हो फेरि दिदी।
ए बेल्जियमले नि मन पराउँछ होइन?
बेल्जियम, म चाहिँ बेल्जियमलाई सपोर्ट गर्ने। अस्ति नै क्या एकचोटि गेम पनि खेलेको थियो, गेम जसले जित्छ त्यो डन उसको भनेर मैले बेल्जियम मैले जिताएको थिएँ क्या मैले।
अनि यता चाहिँ फेरि के डन साथी हो रे त नि हौ।
साथी भनेको मात्रै होला नि खै, अब होइन दिदी, अर्को कुरा गर्नु हुँदैन तर।
अब लभ परेको छ कि छैन भनेर भन्दाखेरि होइन भन्छन् के अरे, फेरि अरू नफसुन् भनेर नि। बाई, धेरै माया। फेरि अरू हाम्रो यहाँ दिदी बहिनीहरूले कति आस, अब सिङ्गल भन्यो नि त, सिङ्गल भनेपछि त ए ऊ पनि सिङ्गल रहेछ भनेर कति मिठो मिठो कुराहरू गर्यो, सम्पत्ति चाहिन्न रे, अनि जातभात पनि हुँदैन रे, अनि त्यस पछाडि के अरे बरु चटपटै बेचेर भए नि खुलाउने हिम्मत छ रे। अब यति मिठो मिठो कुरा गरेपछि अनि यहाँ दिदी बहिनीहरू फस्दैन त, त्यही भएर भनेको कि।
गफ दिएको दिदी, गफ।
गफ।
गफ दिएको।
जेसुकै होस् है ल, अब आफै आफै गरेर बुझ्छन्। पर्सनल्ली अनि आफै बुझ्छन् होइन, के गर्नु त फेरि यहाँ अरू दिदीबहिनीहरू नफसुन् भनेर नि त्यति मिठो मिठो कुरा गरेँ त नि। अनि मैले त अझै फेरि सम्पत्ति नभएको, सम्पत्तिको पछि नलाग्ने केटी चाहियो भन्दै थियो नि त। अनि मैले चाहिँ त्यसो भए जाऊ जोगी बन होइन, अनि टक्क जोगी बनेर पशुपतिमा बस, अनि थाहा हुन्छ कोही केटी अब पछि लाग्यो भने पक्कै धनको पछि लागेन भनेर थाहा हुन्छ भनेर भने कि मैले।
अँ, त्यहाँ हो गफ दिएको क्या, त्यहाँ भ्युवर्सलाई सोध्नु त नपाउने, भ्युवर्स भनौँ त के हो, गफ हो कि होइन? गफ दिएको हो कि होइन?
नफस्नु है तपाईँहरू त्यसो भए त। भरे नि मेरो बहिनीहरू फेरि कम्ता मिठो मिठो गफ दिएनन् है, अब मेरै लाइफबाट उता गएर मक्ख परेर भरे रुवायो भने त गाह्रो पर्न।
होस् होस् दिदी, भएन, छोड्नु।
बिचरा मेरो बहिनीहरू नफस्नु ल तपाईँहरू। बिचरा नि। अनि तिमीहरू दुइटाको चाहिँ के चलिरहेछ हौ? ल गरौँ न त, गर, म हेर्दिनँ। ल म अब बोल्नु तिमीहरू दुइटा।
के चलेको छैन दिदी।
चिया लिन जान्छु, के के भन्ने हो भन ल, गर।
कति बेला सुत्ने हँ?
अघिको हेरौँ।
यो।